हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ सेट, रिलेसन एन्ड फङ्सनका एउटा धेरै राम्रो ट्रिक हेर्नेछौँ र त्यो ट्रिक युज गरेर हामी केही पास्ट इयरका क्वेसन पनि सल्भ गर्नेछौँ है। यस्ता खालका क्वेसनहरू हामीलाई चाहिँ रेगुलर बेसमा चाहिँ हामीलाई इक्जाममा सोध्ने गरेका छन्, जुन चाहिँ हाम्रो के भन्छ कम्पेक्स इक्जाममा, आइओ इक्जामहरूमा चाहिँ कुनै न कुनै सेटमा चाहिँ जहिले पनि हेरेकै छन्। किनभनेपछि अहिलेको जुन हाम्रो चाहिँ प्याटर्न छ इक्जाम हुने प्याटर्न, त्योमा जम्मा चाहिँ आइओईमा हेर्दा चाहिँ हामीलाई के भन्छ मर्निङ र इभिनिङ लगाएर चाहिँ हामीलाई टोटल 10वटा चाहिँ सेट बन्ने गर्छ कि 10वटा सेटबाट कुनै न कुनै सेटमा चाहिँ यस्ता खालका क्वेसन पक्कै पनि हरेक साल चाहिँ आएको देखिएको छ कि। सो त्यस्ता खालका क्वेसनहरूलाई चाहिँ हामी कसरी छिटोभन्दा चाहिँ छिटो सल्भ गर्न सक्छौँ भनेपछि त्यसको चाहिँ ट्रिक हामी चाहिँ यो भिडियोमा हेरौँ है। सो हाम्रो चाहिँ ट्रिक के छ भनेपछि हामीलाई चाहिँ के भयो भनेपछि यो क्वेसन हेरौँ कि पहिला हामीलाई यहाँ के भनेको छ टोटल नम्बर अफ रिलेसन। यसमा चाहिँ भन्न के खोजेको छ भनेपछि इफ हाम्रो चाहिँ यस्तो छ कि इफ चाहिँ हाम्रो के भन्छ सेट ए छ है, एउटा सेट ए मैले लिएँ, सेट ए मैले चाहिँ यहाँ यस्तो बनाएँ है। मेरो चाहिँ सेट ए चाहिँ 1 2 3 4 यहाँ चाहिँ यमसम्म मैले आउन दिएँ है। यसलाई चाहिँ मैले इरेज गरेर राम्ररी बनाएको छु। जस्तो मलाई चाहिँ यहाँ एउटा सेट ए मैले बनाएँ, यसमा चाहिँ मैले 1 2 3 मैले चाहिँ टोटल यमवटा एलिमेन्ट लिएँ है। यसमा चाहिँ टोटल मैले यमवटा एलिमेन्टसम्म लिएँ, यहाँसम्म यमसम्म चाहिँ मैले लिएँ। र अर्को सेट चाहिँ मेरो के छ, मेरो अर्को सेट, यो सेट मेरो ए छ, यो सेट मेरो बी छ। यसमा चाहिँ म के गरिरहेको छु 2 3 4 मैले चाहिँ एनसम्म चाहिँ के भन्छ यसमा एलिमेन्ट लिएँ है। टोटल एनवटा एलिमेन्ट मैले चाहिँ योमा टोटल एनवटा एलिमेन्ट लिएँ, योमा चाहिँ मैले एमवटा एलिमेन्ट ल्याएको छु है। सो म के गर्छु भनेपछि मलाई चाहिँ यसको भन्छ टोटल रिलेसन कतिवटा बनाउँछ भनेपछि अर्को पेजमा हेरौँ त। मैले के भने मैले चाहिँ यहाँ दुईवटा सेट लिइरहेको छु, एउटा सेट ए लिइरहेको छु, एउटा सेट बी लिइरहेको छु है। अनि सेट एमा चाहिँ हामीले के भन्छ मलाई चाहिँ भन्छ सेट एमा म के गरिरहेको छु 1 2 3 जम्मा चाहिँ एमवटा एलिमेन्ट लिइरहेको छु र सेट बीमा चाहिँ म के गरिरहेको छु 1 2 3 जम्मा चाहिँ म एनवटा एलिमेन्ट लिइरहेको छु। भनेपछि मलाई भन्छ कि यो दुवै ए टु बीमा चाहिँ मैले रिलेसन बनाउँदा ए टु बीमा चाहिँ रिलेसन फङ्सनको कुरा गरिरहेको छैन, म चाहिँ भन्छु ए रिलेसन, यसलाई चाहिँ हामी यसरी लेख्छौँ ए अन बी है। रिलेसन ए अन बी मलाई सोध्छ भनेपछि कतिवटा भन्छ भनेपछि मलाई चाहिँ ए अन बीको चाहिँ मलाई नम्बर सोध्छ कतिवटा भन्छ भनेपछि म के गर्छु भनेपछि यसमा चाहिँ एम एलिमेन्ट छ टोटल, यसमा चाहिँ एन ए चाहिँ हाम्रो एम छ, मतलब एमा चाहिँ जम्मा हामीले चाहिँ एम एलिमेन्ट छ र एनमा चाहिँ हामीलाई के भन्छ एन ए बीमा चाहिँ हामीलाई टोटल एन एलिमेन्ट छ। भनेपछि मेरो चाहिँ टोटल रिलेसन कतिवटा बनाउँछ भनेपछि यो दुवैको मल्टिप्लाईको पावर एमएन यो भइदिन्छ क्या, 2को पावर एमएन यो दुवैको मल्टिप्लाई, 2को पावर यो दुवैको मल्टिप्लाई। जस्तो हामीले चाहिँ के भन्छ एउटा सेट मलाई दिएको छ 1 2 3 जुनमा चाहिँ 3 एलिमेन्ट छ, यसको चाहिँ मलाई भन्छ सबसेट कतिवटा भन्छ भनेपछि हामीले चाहिँ सेटमा के पढाएको छ 2को पावर एन भन्छ, 2को पावर एन भनेको 2को पावर 3 भन्छ। त्यस्तै हो क्या, योमा चाहिँ खालि दुईवटा सेट दिएको छ भनेपछि त्यो दुवै सेटलाई चाहिँ म मल्टिप्लाई गरिदिन्छु क्या। यसमा चाहिँ एम छ भनेपछि एम इन्टु एन, अनि यसको चाहिँ टोटलको चाहिँ म सबसेट निकालिदिन्छु, यो जुन प्रोडक्ट आयो भनेपछि त्यसको चाहिँ सबसेट मतलब एम इन्टु एन, 2को power MN M into N, total यतिवटा चाहिँ मलाई के भन्छ रिलेसन बनाउँछ है। तर फङ्सन यतिवटा बनाउँदैन, किनकि अब हेरौँ त रिलेसनमा चाहिँ हामीलाई के के आइदिन्छ। जब चाहिँ म के भन्छ एमा चाहिँ एमा म चाहिँ 1 2 3 र के भन्छ बीमा चाहिँ के भन्छ 2 3 4 मैले लिइदिएँ है। अनि मलाई चाहिँ भन्छ अब चाहिँ यसमा हामी नट गर्दा चाहिँ के हुन्छ भनेपछि हेर त हामी 1लाई 1सँग पनि कम्पेयर के भन्छ रिलेसन बनाउन सक्छौँ, 1लाई के भन्छ 3सँग पनि बनाउन सक्छौँ, म 1लाई चाहिँ 4सँग पनि बनाउन सक्छु र 1लाई मात्र 2सँग पनि बनाउन सक्छु। त्यसै 2लाई फेरि म 2सँग पनि बनाउन सक्छु, फेरि म चाहिँ के भन्छ यो 2लाई चाहिँ फेरि म यो 3सँग पनि बनाउन सक्छु। मतलब जति पनि योमा चाहिँ म के भन्छ के के रिलेसन चाहिँ के के बन्न सक्छ, 1 1 रिलेसन पनि बन्न सक्छ, फेरि के भन्छ मेनी 1 रिलेसन पनि बन्न सक्छ, मतलब यसको चाहिँ दुईवटा एलिमेन्ट यसको एउटा एलिमेन्ट भएर पनि बन्न सक्छ रिलेसनमा के भन्छ। अनि के भन्छ यहाँ चाहिँ 1 मेनी पनि रिलेसन बन्न सक्छ, रिलेसनमा 1 मेनी बन्न सक्छ, एउटा चाहिँ मेनी मेनी पनि बन्न सक्छ है। सो यहाँ चाहिँ रिलेसनमा चाहिँ हामीलाई चारवटा टाइपको चाहिँ रिलेसन बन्न सक्छ। तर फङ्सन त चाहिँ हाम्रो दुईवटा मात्र हुन्छ। फङ्सनमा चाहिँ हाम्रो के के बन्न सक्छ भनेपछि पहिला चाहिँ हामी हेरौँ फङ्सनको चाहिँ कन्डिसन के हुन्छ कि। फङ्सनको हाम्रो चाहिँ जस्तो यहाँ चाहिँ मेरो चाहिँ सेट ए छ है, सेट एमा चाहिँ मेरो 1 2 3 तिनवटा एलिमेन्ट छ र सेट बीमा चाहिँ मलाई 1 ए बी म लिइरहेको छु, ए बी सी डी चारवटा एलिमेन्ट छ। भनेपछि फङ्सन हुनलाई चाहिँ मलाई के भन्छ, मलाई के सोध्छ फङ्सन ए अन बी भनेर के, फङ्सन ए अन बी मलाई चाहिँ सोध्छ। भनेपछि के हामीलाई चाहिँ के बुझ्नुपर्ने हुन्छ कि ए को जति एलिमेन्ट छ, यो जुन ए छ हाम्रो र यो जुन बी छ, ए को हरेक एलिमेन्टलाई बीसँग चाहिँ पेयर हुनु नै पर्ने हुन्छ कि। म चाहिँ के गर्छु, यो ए को जति एलिमेन्ट छ त्यसलाई एउटा न एउटासँग चाहिँ एटलिस्ट एउटा न एउटासँग चाहिँ हामीलाई पेयर हुनु नै पर्ने हुन्छ। यसले चाहिँ फरक पर्दैन कि if be को एलिमेन्ट चाहिँ पेयर छ कि छैन, त्यसले फरक पर्दैन। मतलब हामीले चाहिँ 1 to 1 बनाउन सक्छौँ, र के भन्छ एउटा मेनी टु वान चाहिँ बनाउन सक्छौँ। तर अब के हुन्छ, हामीलाई चाहिँ एउटा अझै कन्डिसन के बुझ्नुपर्छ कि हामीलाई दुईटा बीको एलिमेन्टसँग यो चाहिँ हामीलाई फङ्सन हुँदैन। फेरि म के गर्छु भनेपछि यहाँ चाहिँ 1 2 3 लिइदिएँ, यहाँ चाहिँ ABCD। म के गर्छु भनेपछि एलाई म के भन्छ एलाई पनि वानलाई चाहिँ म एसँग जोइन गरिदिएँ र बीलाई पनि म चाहिँ के भन्छ वानसँग चाहिँ जोइन गरिदिन्छु भनेपछि यो फङ्सन हुँदैन। यो चाहिँ वान टु मेनी चाहिँ भइदियो, वान टु मेनी चाहिँ हाम्रो फङ्सन हुँदैन, यो मात्रै एउटा रिलेसन हुन्छ है। त्यसैले भनेको छु, किनकि मैले के भनेको छु, फङ्सन हुनलाई चाहिँ हामीलाई के हुनु पर्यो, फङ्सन हुनलाई चाहिँ हामीलाई के केस हुनु पर्यो, फर फङ्सन के हुनु पर्यो हामीलाई के भन्छ सेट ए को हरेक element, each element of set A. एकछिन म यसलाई चाहिँ इरेज गरिरहेको छु क्लियरली लेख्नलाई, इरेज। अब हेरौँ त म के भनिरहेको छु भनेपछि मलाई वान टू के भन्छ, मलाई फङ्सन एक्जिस्ट गर्नलाई, फङ्सन हुनलाई फर्स्ट केस के हुनु पर्यो, each element of A must have relation with B। मतलब यसको कुनै पनि एलिमेन्ट चाहिँ खाली हुनु परेन। जस्तो यहाँ चाहिँ इक्जाम्पल म दिइरहेको छु 1 2 3 र यहाँ चाहिँ ABC भनेपछि यसको रिलेसन मैले योसँग लगाइदिएँ, यसको म चाहिँ योसँग लगाइदिएँ, थ्रीलाई मैले छोडिदिएँ भनेपछि त्यो चाहिँ फङ्सन हुँदैन है, त्यो रिलेसन मात्र हुन्छ है। सो यो चाहिँ हाम्रो फङ्सन हुँदैन। त्यही भने कि each element of A must have relation with B, first condition यो भयो। र सेकेन्ड कन्डिसन के भयो भनेपछि के भन्छ, no element of A has two relation in B। मतलब के भन्न खोजेको कि यो ए को एलिमेन्टको बीसँग चाहिँ दुईटा रिलेसन हुनु परेन। जस्तो यहाँ चाहिँ मैले के भनेको छु, ए को चाहिँ बीसँग दुईटा रिलेसन गरिदिएको छु भनेपछि यो फङ्सन भएन है। सो हाम्रो फङ्सन हुनलाई चाहिँ यो दुईटा चाहिँ कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ है। यो हामीले बुझ्यो कि फङ्सन हुनलाई चाहिँ हामीले के आइदर यहाँबाट चाहिँ हामीले थाहा भइहाल्यो कि हामीले चाहिँ फङ्सन के के हुनसक्छ। फङ्सन एउटा चाहिँ हाम्रो 1 to 1 मात्र हुनसक्छ र एउटा चाहिँ मेनी टु वान मात्र हुनसक्छ। सो हामीलाई चाहिँ अब सोधिरहेको छ टोटल नम्बर अफ फङ्सन चाहिँ कतिवटा हुन्छ भनेपछि हाम्रो चाहिँ के भइदिन्छ, जस्तो म चाहिँ योमा ए अन बी निकालिरहेको छु, मतलब म एसँग बीको फङ्सन निकालिरहेको छु भनेपछि मेरो चाहिँ टोटल नम्बर अफ फङ्सन के भइदिन्छ, एनको एलिमेन्टको पावर एम है। यो चाहिँ हामीलाई याद नै गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई चाहिँ म ड्राइभ गर्न सक्थेँ तर ड्राइभ गर्नमा चाहिँ टाइम लाग्छ। इफ तिमीहरूलाई चाहियो भनेपछि म ड्राइभ गर्नलाई चाहिँ अर्को भिडियो बनाइदिन्छु, कमेन्टमा भन है। अब चाहिँ अर्को कुरा हेरौँ त, हामीले चाहिँ बुझ्यो कि हामीले चाहिँ टोटल नम्बर फङ्सन चाहिँ के भइदिन्छ, अब ए अन बी भनेको छ, ए अन बी भनेपछि हामीले चाहिँ के गरेँ, बीको एलिमेन्ट जुन एन छ त्यसको पावर ए को चाहिँ एलिमेन्ट गरेँ है। इफ हामीले चाहिँ बी अन ए भन्छ भनेपछि, बी अन ए भन्छ भनेपछि हामीले के गर्छौँ, ए चाहिँ हाम्रो बीसँग ए को रिलेसन भनेको छ। सो हाम्रो चाहिँ पहिला एम अन एन भइदिन्छ, एम चाहिँ ए को, बी चाहिँ एन चाहिँ बीको है। सो हामीले चाहिँ यो बुझ्नुपर्ने हुन्छ ए अन बी भनेको छ कि बी अन ए भनेको छ है। अब चाहिँ हामीले यो कुरा बुझौँ है। यसलाई बुझाउनलाई चाहिँ मलाई अर्को पेजमा जान दिउँ त। के भन्छ, 1 to 1 function, total number 1 to 1 function र total number of many to 1 function है। यो चाहिँ हामी बुझौँ पहिला। म यसलाई चाहिँ क्लियर गरिदिइरहेको छु है। त मैले चाहिँ अब पहिला के भनेको छु, जब चाहिँ NA is equal to NB, मतलब दुवैमा नम्बर अफ एलिमेन्ट चाहिँ सेम भयो भने, जस्तो योमा चाहिँ म एबिसी लिइदिएँ, तिनवटा लिइदिएँ है। योमा चाहिँ मैले के भन्छ 1 2 3 लिइदिएँ है। अनि मलाई चाहिँ सोधेको छ total number of 1 to 1 function है। 1 to 1 फङ्सनलाई चाहिँ हेर त, मलाई चाहिँ ए को लागि कतिवटा अप्सन छ, म एलाई चाहिँ 1सँग पनि जोइन गर्न सक्छु, अर म एलाई 2सँग पनि जोइन गर्न सक्छु, एलाई 3सँग पनि जोइन गर्न सक्छु। अनि मैले चाहिँ एलाई एकपल्ट मैले चाहिँ एउटा कुनै नम्बरसँग चाहिँ जोइन गरिदिएँ भने चाहिँ ए को लागि चाहिँ मलाई कतिवटा अप्सन छ, तिनवटा अप्सन छ। अब चाहिँ के भइदिन्छ, ए कुनै एउटासँग जोइन भइदियो भनेपछि बीको लागि चाहिँ मलाई कतिवटा अप्सन भइदिन्छ, दुईवटा अप्सन भइदिन्छ मात्र। बीको लागि चाहिँ 2 र 3। इफ मैले एलाई 1सँग जोइन गरिदिएँ भनेपछि बीको लागि चाहिँ 2 र 3 अप्सन मात्र भइहाल्छ, किनकि म 1 to 1 हेरिरहेको छु। 1 to 1 भनेको एउटासँग एउटाको रिलेसन मात्र भनेपछि मलाई चाहिँ के आइदिन्छ, बीको लागि चाहिँ दुईवटा मात्र बाँकी हुन्छ भनेपछि बीको लागि, अनि त्यसपछि सीको लागि चाहिँ मलाई एउटा मात्र बाँकी भइदिन्छ है। सीको लागि चाहिँ तब एउटा मात्र भइदिन्छ भनेपछि टोटल चाहिँ मलाई कतिवटा फङ्सन बनिरहेको छ, 1 to 1 function 3 into 2 into 1। त्यस्तै इफ मलाई चाहिँ के भन्छ, योमा एमवटा एलिमेन्ट छ, योमा पनि एमैवटा एलिमेन्ट भयो भनेपछि यो चाहिँ हाम्रो के आइदियो 3 फ्याक्टोरियल है। त्यस्तै योमा चाहिँ अब म के गरिरहेको छु, बढाएर चाहिँ यम एलिमेन्ट मैले हालिदिएँ, यसमा पनि यम एलिमेन्ट हालिदिएँ भनेपछि मलाई चाहिँ टोटल के भन्छ, टोटल 1 to 1 function चाहिँ कतिवटा आइदिन्छ भनेपछि मलाई यम फ्याक्टोरियल। हामीले चाहिँ त्यही निकालेको छु हेर त, मैले चाहिँ यही लेखेको छु हेर त, के लेखेको छु, जब चाहिँ एनए र एनबीको चाहिँ एलिमेन्ट चाहिँ सेम हुन्छ, total number of element in A equal to total number of element in B हुन्छ भनेपछि हाम्रो 1 to 1 function चाहिँ कतिवटा छ, एन फ्याक्टोरियल भनौँ अर के भन्छ एम फ्याक्टोरियल भन्दा मिल्छ, किनकि यो दुवै चाहिँ हाम्रो सेम छ, एन र एम चाहिँ हाम्रो अहिले चाहिँ सेम छ है, दुवैमा चाहिँ सेम एलिमेन्ट छ है। अब चाहिँ हामीले के भइदियो, 1 to 1 चाहिँ यति छ। अब चाहिँ मलाई के सोधिन्छ, मेनी टु वान चाहिँ कतिवटा छ है, मेनी टु वान चाहिँ कतिवटा छ, जब चाहिँ नम्बर अफ के भन्छ एलिमेन्ट चाहिँ यो कन्डिसन अहिले पनि सेम, अहिले पनि एक्जिस्ट गरिरहेको छ, जब चाहिँ के भन्छ number of element in A equal to number of element in B, मतलब total number of element A र total number of element B चाहिँ सेम छ है। सो चाहिँ त्यसमा चाहिँ मेनी वान चाहिँ कतिवटा फङ्सन एक्जिस्ट गर्छ भनेपछि मलाई चाहिँ 1 to 1 यति एम फ्याक्टोरियल छ र मलाई चाहिँ थाहा छ टोटल चाहिँ फङ्सन कतिवटा भन्छ, मैले अघि नै हेरेको थिएँ टोटल फङ्सन चाहिँ के छ, हामीले के भन्छ ए अन बी हेरिरहेको छु, ए अन बी हेरिरहेको छु, ए अन बी भनेको मलाई चाहिँ के छ, ए अन बी भनेको मलाई चाहिँ के आइदिन्छ एनको power m. So total function यति छ, टोटल फङ्सन मलाई चाहिँ एम छ र 1 1 चाहिँ मेरो कति छ, एम फ्याक्टोरियल छ भनेपछि मेरो चाहिँ मेनी वान चाहिँ के हुन्छ, एन के भन्छ total function minus 1 1 function, त्यो चाहिँ मलाई मेनी वान फङ्सन दिइहाल्छ। सो हाम्रो चाहिँ एन्सर यही हुन्छ है। के भन्छ टोटल फङ्सन हामीले यही निकालेको थियो, टोटल फङ्सन हामीले यही निकालेको थियो अघि चाहिँ सल्भ गर्दा टोटल फङ्सन हाम्रो यो छ र हामीले भर्खर यहाँ चाहिँ के भन्छ मेनी वान फङ्सन निकाले, सरी 1 1 फङ्सन निकाले, 1 1 फङ्सन यहाँ चाहिँ हामीले यो निकालेको छौँ। सो हामी चाहिँ टोटलबाट 1 1 माइनस गरिदिन्छु भनेपछि हामीले बाँकी के हुन्छ, मेनी वान नै बाँकी हुन्छ। सो हाम्रो चाहिँ यहाँबाट मेनी वान निकाले चाहिँ हामीले बुझ्यो है। अब चाहिँ के हुन्छ, अर्को केस के हुन्छ, जब चाहिँ बीको एलिमेन्ट के भन्छ, बीको एलिमेन्ट चाहिँ ए भन्दा चाहिँ बढी हुन्छ, जब चाहिँ बीमा ए भन्दा बढी एलिमेन्ट छ। जस्तो चाहिँ म के गरिरहेको छु, यहाँ दुईवटा सेट बनाइरहेको छु है। अब चाहिँ यो हेरौँ त, मैले चाहिँ 1 2 3 लिएँ, यहाँ चाहिँ ABCD एउटा चाहिँ बढी एलिमेन्ट ल्याएको छु है। मलाई 1 to 1 चाहिँ रिलेसन बनाउनु छ भनेपछि म के गर्छु भनेपछि योमा चाहिँ मलाई योबाट म पहिला 1 1 मलाई रिलेसन मात्र बनाउनु छ भनेपछि मलाई चाहिँ योबाट तिनवटासँग मात्रै जोड्नुपर्ने हुन्छ। सो म यो तिनवटा त जुन पनि चुज गर्न सक्छु नि, यो चारवटाबाट मलाई पहिला तिनवटा चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गर्नलाई चाहिँ हामीले के पर्मुटेसन एन्ड कम्बिनेसनमा के पढाएको छौँ, टोटलबाट जतिवटा चुज गर्नुपर्ने हुन्छ त्यतिवटा गर्छु। भनेपछि यो इफ योमा चाहिँ चारवटा छ भनेपछि हामी चारवटाबाट कतिवटा चुज गर्नु पर्यो, तिनवटा चुज गर्नु पर्यो। र त्यसलाई चाहिँ हामी कतिवटा, अनि यसलाई चाहिँ अब तिनवटा चुज गऱ्यो अनि त्यसलाई चाहिँ कति फ्याक्टोरीले चाहिँ हामी एरेन्ज गर्छौँ। यहाँ अहिले भर्खर हेरेको थिएँ तिनवटा छ भनेपछि हामीले त्यसलाई चाहिँ 3 फ्याक्टोरीले एरेन्ज गरिरहेको छौँ। यहाँ पनि तिनवटा छ भने म यसलाई चाहिँ 3 फ्याक्टोरीले एरेन्ज गर्छु। त्यस्तै अब चाहिँ यही हेरौँ त 1 एन्ड 1 को चाहिँ फेरि हेरौँ त एउटा। अब चाहिँ एन एलिमेन्ट लिइहाल्यो भनेपछि एन र एम एलिमेन्ट लिइहाल्यो भने अब चाहिँ म के गरिरहेको छु, अब म के गरिरहेको छु यहाँ हेर त, म 1 2 3 टोटल चाहिँ योमा एम एलिमेन्ट लिइहालेँ, योमा चाहिँ म टोटल ABCN element लिइहालेँ है। अब मलाई के भन्छ यसको चाहिँ के, यो चाहिँ एन चाहिँ, अनि यहाँ चाहिँ एउटा कन्डिसन के छ, n is greater than m है। N is greater than m भयो भनेपछि म पहिला के गर्छु, एनबाट टोटल एमवटा एलिमेन्ट चाहिँ योबाट सिलेक्ट गर्छु है, किनकि मलाई 1 1 रिलेसन नै बनाउनु छ। सो म के गर्छु, एनबाट पहिला एमवटा एलिमेन्ट लिन्छु र त्यसलाई म एम वेमा एरेन्ज गरिदिन्छु। यो चाहिँ मेरो 1 1 को चाहिँ कन्डिसन आइदियो है, यो चाहिँ मेरो 1 1 रिलेसनको कन्डिसन आइदियो जब चाहिँ एन एमभन्दा बढी हुन्छ है। यो एन के भन्छ मलाई 1 1 को कन्डिसन यो आइदियो। अब चाहिँ मलाई के भनिदिन्छ, मेनी वानको कन्डिसन यस्तोमा चाहिँ निकाल्न भन्छ भनेपछि म फेरि के गर्छु, मेनी वानको लागि चाहिँ के गर्छु, टोटल मलाई त्यही हुन्छ, टोटल चाहिँ मेरो एनको पावर एम नै हुन्छ। योबाट चाहिँ म के भन्छ 1 1 चाहिँ माइनस गरिदिन्छु। मेरो 1 1 के छ, एनसिएम एम फ्याक्टोरियल। अब चाहिँ एउटा कुरा हेरौँ त, हामी के फोकस गरौँ, एनसिएम एम फ्याक्टोरियल हाम्रो चाहिँ के होइन, यता हेरौँ एनसिएम एम फ्याक्टोरियल छ है। यसलाई चाहिँ म अलि चाहिँ सल्भ गर्दा चाहिँ मेरो के आइरहन्छ, एन फ्याक्टोरियल बाई यस यहाँ आइदिन्छ एन माइनस एम फ्याक्टोरियल अनि एम फ्याक्टोरियल है। यो के भन्छ कम्बिनेसनलाई सल्भ गर्दा यो चाहिँ हाम्रो एम फ्याक्टोरियल। अब यसलाई चाहिँ हामी राम्ररी हेर्दा चाहिँ मेरो यो एम फ्याक्टोरियल र यो एम फ्याक्टोरियल कटिरहेको छ, यो चाहिँ बाँकी के आइरहेछ, n factorial by n minus m factorial. यो मेरो के आइरहेछ, एन पी एम नै आइरहेछ। यो हाम्रो चाहिँ के भन्छ कम्बिनेसन होइन, यो पर्मुटेसनको चाहिँ ठ्याक्क फर्मुला हामीले यही पढाएको छ है। हामीले पर्मुटेसन र कम्बिनेसनमा चाहिँ पढ्दा पर्मुटेसनको फर्मुला के पढाएको थियो, एनपी आरको चाहिँ फर्मुला सल्भ गर्दा चाहिँ हामी के गर्थ्यौँ, n factorial by n minus r factorial यही गर्थ्यौँ नि। हाम्रो चाहिँ त्यही फर्ममा छ। सो हामी चाहिँ यो पुरा यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ हामी यो यति जुन पोर्सन छ यसलाई चाहिँ म के लेख्न सक्छु, एन पी एम पनि लेख्न सक्छु। तर चाहिँ यहाँ तिमीहरूलाई बुझाउन चाहिँ म यस्तो फर्ममा लेखेको छु है। यसलाई चाहिँ म के गर्छु, यसलाई चाहिँ म एन पी एम पनि लेख्न सक्छु है।
सो तिमीहरूलाई चाहिँ यस्तो खालको क्वेसन पनि आएको छ है, त्यो म चाहिँ पछि हेराउँछु, तिमीहरू चाहिँ पछि हेर्ने अनि चाहिँ त्योहरूलाई सल्भ पनि गर्ने है। सो अब चाहिँ यहाँ हेरौँ त, मैले अहिले भर्खर तिमीहरूलाई हेराएँ। जब चाहिँ के भन्छ एनए र एनबी चाहिँ ग्रेटर सरी इक्वल हुन्छ भनेपछि हामीलाई यो फर्मुला हुन्छ। यहाँ चाहिँ अड के भन्छ एम फ्याक्टोरियल माइनसमा चाहिँ एम फ्याक्टोरियल पनि हाल्न मिल्छ, एन फ्याक्टोरियल पनि हाल्न मिल्छ, किनभने यो दुवै अहिले चाहिँ सेम छ है। यहाँ चाहिँ एन इक्वल टु एम छ है, दुवैको नम्बर अफ एलिमेन्ट सेम छ। सो हामी चाहिँ यो दुवैबाट जुन पनि लेख्न मिल्छ। तर यहाँ चाहिँ के हुन्छ, मैले यहाँ भर्खर सल्भ गरेर हेर्दा है, यसलाई चाहिँ हामी के लेख्न सक्छौँ अझै एनपिएम पनि लेख्न सक्छौँ र यहाँ चाहिँ यसको ठाउँमा पनि एनपिएम पनि लेख्न सक्छौँ है। अब यो फर्मुला युज गरेर हामी केही क्वेसन पनि सल्भ गरौँ त। सो हामी चाहिँ यो क्वेसन के दिएको छ, यहाँ क्वेसनमा पहिला हेरौँ त, हामीले के दिएको छ, set A and set B have respectively m and n element। मलाई भनेको छ एनएमा एम एलिमेन्ट छ, एनबीमा मलाई चाहिँ एन एलिमेन्ट छ। The total number of relation set A to B भनेको छ, मतलब सेट ए टु बी मलाई रिलेसन बनाउनु छ, मलाई चाहिँ सेट ए टु बी बनाउनु छ, मतलब पहिला मलाई सेट ए लिनु छ, त्यसपछि सेट बी र सेट ए टु सेट बीमा चाहिँ मलाई रिलेसन बनाउनु छ। इज भनेको छ टोटल सेट रिलेसन चाहिँ कति बनाएको छ, मलाई चाहिँ 64 बनाएको छ। अनि 64 बनाएको छ। अनि मलाई के भनेको छ, value of m and n सोधेको छ, मतलब एन र एम चाहिँ को भ्यालु चाहिँ यो यति चारवटा अप्सनबाट चाहिँ कुन राइट छ भनेर सोधेको छ। अहिले भर्खर हामीले के फर्मुला पढाएको थिएँ कि टोटल नम्बर अफ रिलेसनको लागि चाहिँ हामीले के पढाएको थियो, टूको पावर एमएन सरी एमएन टूको पावर एमएन पढाएको थियो। टोटल नम्बर अफ के भन्छ रिलेसन यही पढाएको थियो नि। टोटल नम्बर अफ रिलेसन चाहिँ हामीले टोटल नम्बर अफ रिलेसनको चाहिँ फर्मुला हामीले के पढाएको थिएँ, टूको पावर एमएन। सो टूको पावर एमएन इक्वल टु हामी चाहिँ के लेख्न मिल्छ 64, किनकि हामीलाई दिएको छ टोटल नम्बर अफ रिलेसन कतिवटा बनाइरहेको छ, 64 बनाइरहेको छ। यसलाई चाहिँ अझै हामी के लेख्न मिल्छ, एमएन इक्वल टु टूको पावर यो चाहिँ हाम्रो 6 छ। अब चाहिँ यहाँबाट हामीले के आइदियो, एमएन इक्वल टु हाम्रो 6 आइदियो। अब योबाट चेक गरौँ त हामीले चाहिँ कुनलाई मल्टिप्लाई गर्दा हाम्रो चाहिँ 6 आइरहेछ, यहाँ 2 र 4लाई मल्टिप्लाई गर्दा मेरो 8 आइरहेछ, 2 र 3लाई मल्टिप्लाई गर्दा यहाँ 6 आइरहेछ, 2 र 1लाई मल्टिप्लाई गर्दा 2 आइरहेछ र 64 र 1लाई मल्टिप्लाई गर्दा मलाई 64 आइरहेछ। तर मलाई चाहिँ दुवैलाई मल्टिप्लाई गरेर 6 आउनु पऱ्यो, मेरो अप्सन चाहिँ बी राइट हुन्छ है। त्यस्तै अब चाहिँ म अर्को क्वेसन हेरौँ त। यहाँ के भनेको छ, टु फाइनाइट सेट भनेर भनेको छ, टु फाइनाइट सेट भनेर ठिक छ, ह्याभ के भन्छ n element and m element respectively, total number of subset of first set. मलाई चाहिँ भनेको छ टोटल नम्बर if जस्तो चाहिँ के भन्छ, मैले दुईवटा सेट मैले चाहिँ ए र बी मानिदिएँ है। सो मलाई के भनेको छ, एनए चाहिँ मेरो के भन्छ एम छ र एनबी चाहिँ मेरो एन छ। अनि त्यसपछि के भनेको छ, total number of subset of first set, मतलब यसको चाहिँ total number of subset is 7 more than total number of subset of second subset भनेको, सेकेन्ड सेट भनेको छ है। सो मलाई चाहिँ के भनेको छ, यसको चाहिँ सबसेट, यसको सबसेट के हुन्छ टूको पावर एम, अनि त्यसबाट टूको पावर एन माइनस गर्दा चाहिँ मेरो 7 चाहिँ हुन्छ है। मलाई भन्न खोजेको छ कि ए को सबसेट चाहिँ बी भन्दा चाहिँ 7ले बढी छ, यति भन्न खोजेको छ है। मलाई चाहिँ के भनेको छ, एमको भ्यालु निकाल्न भनेको छ। अब एउटा कुरा हेरौँ त, यहाँ पनि टूको पावर एम छ, यहाँ चाहिँ टूको पावर एन छ र इक्वल टु मलाई 7 दिएको छ। र एउटा कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, टूको पावर जति भए पनि 1, टूको पावर 2, 2, टूको पावर 3 जे पनि भयो भनेपछि हामीलाई इभेन्ट मात्र दिन्छ। र 2 4 यहाँबाट 8 आइरहेछ, इभेन्ट नम्बर मात्र दिन्छ। तर मात्र एउटा यस्तो ठाउँ, यस्तो के भन्छ पावरमा हामीले यस्तो इन्टिजर हाल्छौँ कि अड दिइहाल्छ। हेर हामीले टूको पावर 0 जब हाल्छौँ भनेपछि मलाई 1 दिइहाल्छ। यो मात्रै एउटा यस्तो केस छ जहाँ चाहिँ हामीलाई टूको पावरमा हाल्दा मलाई अड दिइरहेछ। र अब म जब चाहिँ यसलाई चाहिँ म टूको पावर यहाँ एनको ठाउँमा चाहिँ म 0 हाल्छु भनेपछि हेर त, एनको ठाउँमा चाहिँ म 0 हालेँ भनेपछि टूको पावर मलाई के आइदिन्छ, 0 आइदियो, इक्वल टु 7। सो मलाई टूको पावर एम, यसलाई चाहिँ एकछिन है, अब चाहिँ म के गर्छु, टूको पावर यहाँ चाहिँ मलाई टूको पावर एम अनि यहाँ चाहिँ टूको पावर 0 मलाई चाहिँ 1 दिइहाल्छ, इक्वल टु 7। यहाँ चाहिँ टूको पावर एम इक्वल टु मलाई आइदियो 8, माइनस यो साइड गएर प्लसमा भइदिन्छ। सो यहाँबाट टूको पावर एम इक्वल टु मलाई टूको पावर 3 आइदियो। सो यहाँबाट एम इक्वल टु मलाई 3 आइदियो। अब चाहिँ तिमीहरूले भन्छौ कि म एमलाई चाहिँ किन 0 लिएन भनेपछि, एमलाई म जब 0 लिइदिन्छु भनेपछि यहाँ मलाई चाहिँ 1 आइदिन्छ। म चाहिँ एमलाई 0 हालिदिन्छु भनेपछि चेक गर त, एमलाई म 0 हाल्छु भनेपछि मलाई चाहिँ यो 1 आइदिन्छ र यो चाहिँ के आइदिन्छ, माइनसमा आइदिन्छ। माइनस कहिले पनि हामीलाई चाहिँ सेटिस्फाई नै गर्दैन, यो कन्डिसनलाई नै सेटिस्फाई गर्दैन। त्यही भएर चाहिँ म एम इक्वल टु 0 लिएन है। एन इक्वल टु 0ले मैले चाहिँ एउटा रिलेसन बनाउन खोजेको, त्यो रिलेसन बनाएर चाहिँ मैले सल्भ गर्दा चाहिँ मेरो एन्सर आइदियो। मैले एन इक्वल टु 0 हालेँ र के भन्छ एम इक्वल टु 3 हाल्दा चाहिँ मलाई चाहिँ एन्सर 3 कामा एमको भ्यालु चाहिँ 3 र एनको भ्यालु चाहिँ 0, अप्सन सी चाहिँ राइट भयो है। अब त्यस्तै अर्को क्वेसन हेरौँ त, यहाँ के भनेको छ, ए र बी टु फाइनाइट सेट छ है, having element m and n respectively. अनि त्यसपछि भनेको छ टोटल नम्बर अफ म्यापिङ। यो म्यापिङ भनेको मलाई चाहिँ खासमा रिलेसन सोधिरहेको छैन है, यो रिलेसन होइन, यो रिलेसन सोधेको छैन, यो हामीले चाहिँ खासमा म्यापिङ जहाँ हेर्छ भनेपछि बुझिहाल्नु फङ्सन सोधिरहेको छ है।
फङ्सन सोधिरहेको छ। अब फङ्सनमा हेरेर त मलाई के भनेको छ, ए टु बी भनेको छ है, बी टु ए भनेको छैन, ए टु बी भनेको छ। अनि एउटा चाहिँ कुरा मलाई के दिएको छ, एनए मलाई चाहिँ एम दिएको छ र एनबी मलाई चाहिँ एन दिएको छ है। सो म के गर्छु, ए टु बी भनेको छ, ए टु बी मलाई चाहिँ रिलेसन भनिरहेको छ भनेपछि म के गर्छु, बीको पावरमा एलाई हाल्छु, बीको पावर ए भनेको एनको पावर एम, मेरो अप्सन सी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ फोर्थ क्वेसन हेरौँ त, यो चाहिँ हाम्रो जेईमा आएको क्वेसन हो, भर्खर जेईमा आएको क्वेसन हो। यसमा चाहिँ के छ, let A and B be two finite set, जसको चाहिँ मलाई यहाँ चाहिँ एलिमेन्ट दिएको छ है। सो एनए इक्वल टु मलाई के दिएको छ, एनए इक्वल टु मलाई 4 दिएको छ र के भन्छ एनबी इक्वल टु मलाई के दिएको छ, 1 2 3 4, यसमा पनि 4 दिएको छ। Element respective total number of injective function भनेको छ है। इन्जेक्टिभ फङ्सन भनेको यो चाहिँ हामीलाई अलिक घुमाउन खोजेको, इन्जेक्टिभ फङ्सन अझै केही होइन, हाम्रो 1 1 फङ्सन हो कि 1 1 फङ्सन हो। फ्रम ए टु बी भनेको छ, हामीले चाहिँ 1 1 फङ्सनको निकाल्न भनेको छ। भर्खर हामीले के फर्मुला पढ्यो, दुवैमा 4 4 एलिमेन्ट छ, दुवैमा सेमै एलिमेन्ट छ भनेपछि हामीले के पढाएको थियो, दुवैमा सेम एलिमेन्ट हुन्छ भनेपछि हामीले ठ्याक्कै दुवैबाट कुनै एउटाको चाहिँ हामी फ्याक्टोरियल निकालिदिन्छौँ भनेपछि 4 फ्याक्टोरियल चाहिँ हाम्रो के आइदिन्छ, 24 आइदिन्छ। यो चाहिँ एम छ, यो चाहिँ एन छ, अनि एम र हाम्रो के केस छ, एम इक्वल टु एन छ। यो केसको लागि चाहिँ हामीले के गरेको थियौँ, m factorial or n factorial, दुवैलाई चाहिँ फ्याक्टोरियल गर्दा हाम्रो 24 नै आउँछ भनेपछि अप्सन बी चाहिँ राइट हुन्छ है। त्यस्तै अब यो क्वेसन हेरौँ त, यहाँ चाहिँ हामीलाई के भनेको छ, यहाँ हामीलाई चाहिँ एनए इक्वल टु हेर त 3वटा एलिमेन्ट दिएको छ, एनबी इक्वल टु हामीलाई 4वटा एलिमेन्ट दिएको छ। अब चाहिँ सुर्जेक्टिभ फङ्सन भनेर भनेको छ है। सुर्जेक्टिभ फङ्सन भनेको हाम्रो चाहिँ के होइन, मेनी वान फङ्सन हो कि, मेनी वान फङ्सन हो। तर अब एउटा कुरा हेरौँ त, यहाँ चाहिँ हामीलाई इफ मैले चाहिँ यसलाई एम भने, इफ मैले यसलाई चाहिँ एन भने भनेपछि मलाई चाहिँ यो केस के छ, एन ग्रेटर देन एम है, एन ग्रेटर देन एम छ भनेपछि हामीले के फर्मुला पढाएको थिएँ, अनि मेनी वान फङ्सन भनेपछि पहिला हामी के गर्छौँ, टोटल रिलेसन निकाल्छौँ। टोटल रिलेसन यसको कसरी निकाल्छ, सरी टोटल फङ्सन निकाल्छौँ। टोटल फङ्सन चाहिँ हाम्रो के आउँछ, टोटल फङ्सन अब यसरी चेक गर्नु, ए टु बी भनेको छ, ए टु बी भनेको छ भनेपछि पहिला हामी तल एनको पावरमा हाल्छौँ, बीको पावरमा एलाई हाल्छौँ भनेपछि यसको चाहिँ हाम्रो के आइदिन्छ, एन चाहिँ हाम्रो कति छ, 4 छ, 4को पावर चाहिँ मेरो 3 के आइदिन्छ, 64 है। यो चाहिँ हाम्रो 64 आइदियो। अब चाहिँ हाम्रो 1 1 फङ्सन कतिवटा हुन्छ, 1 1 चाहिँ हाम्रो कतिवटा आउँछ, हामीले भर्खर के पढाएको थियो 1 1को लागि, 1 1को लागि चाहिँ हामीले के भन्छ सिम्पल के पढाएको थिएँ, एनसिएम पढाएको थिएँ, एनपीएम पढाएको थिएँ। एनपिएम भनेको हाम्रो चाहिँ हाम्रो एन भनेको 4 हो, सी 3, एन 4, यसलाई चाहिँ अब के आइदिन्छ योबाट, मेरो चाहिँ 4 नै आइदिन्छ। यसलाई चाहिँ हेर न यहीँ सल्भ गर्छु, सरी सी होइन पी हो यो, यो चाहिँ मेरो 4 फ्याक्टोरियल बाई 4 माइनस 3को के भन्छ, 4 माइनस 3को फ्याक्टोरियल। सो मेरो चाहिँ यहाँबाट आइदिन्छ मलाई 4 1 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल मतलब मलाई चाहिँ 24 आइदिन्छ है। यहाँबाट मलाई 24 आइदियो। सो टोटल चाहिँ मलाई के भन्छ, मेनी वान फङ्सन कतिवटा आइदियो, मेनी वान फङ्सन यहाँ चाहिँ आइदिन्छ हो टोटल माइनस 1 1, टोटल मेरो चाहिँ 64 छ, 1 1 मेरो चाहिँ 24 छ। सो मेरो चाहिँ कति आइदियो, 40 आइदियो। सो मेरो अप्सन बी चाहिँ राइट हुन्छ है। यही फर्मुलाहरू युज गरेर तिमीहरू चाहिँ यो क्वेसन सल्भ गर र एन्सर चाहिँ कमेन्टमा दिऊ है। Thank you.